Welcome to PCM teacher, it's me भिमराज सापकोटा। नमस्कार सबैलाई, म भिमराज सापकोटा। आज हामी केही विषयवस्तुमा छोटो भिडियो लिएर आएका छौँ। आजको विषय विशेष गरी रेडियोएक्टिभ डिसइन्टिग्रेसन र यसको इक्वेसनको बारेमा रहेको छ। प्रश्न यस प्रकारको छ: Define radioactive activity, define radioactivity, derive decay law. अब यसमा दुईवटा पार्ट्सहरू रहेको छ। डिफाइन रेडियो एक्टिभिटीको एउटा पार्ट र यो डिके लको डेरिभेसन अर्को part. The phenomenon of spontaneous emission of powerful radiation like alpha, beta and gamma from the nuclei of some substance is called radioactivity. यसलाई नेपालीमा पनि बुझ्नुपर्छ भाइ बहिनीहरूले। कुनै पनि सब्सट्यान्सहरूको न्युक्लियसहरूबाट अल्फा, बिटा र गामा जस्ता पार्टिकलहरू निस्किन्छन् भने त्यस्तो खालको फेनोमिननलाई हामी रेडियो एक्टिभिटी भनेर भन्दछौँ। र अब दोस्रो पार्टको लागि रहेको छ डेरिभेसन अफ। यसको लागि पहिला केही थोरै केही जान्नुपर्ने हुन्छ। रेडियो एक्टिभ डिसइन्टिग्रेसनका तीनवटा नियमहरू छन्, जस अन्तर्गत तेस्रो नियममा के छ भने the rate of disintegration of radioactive substance is directly proportional to the number of atom present at any instant अथवा at that instant. This is called decay third law. कुनै पनि समयमा रहेका नम्बर अफ एटमहरूको सङ्ख्या र तिनीहरूको डिसइन्टिग्रेट हुने अथवा टुक्रिने एटमहरूको सङ्ख्या आपसमा डाइरेक्टली प्रोपोर्सनल अथवा समानुपातिक हुन्छ भनेर भनेको छ थर्ड लले। र हामीले डेरिभेसनको लागि केही कन्सिडर गर्नुपर्ने हुन्छ। मानौ let N naught be the number of atom present in the radioactive substance at time t is equal to 0। कुनै समय सुरुवातमा अथवा टी is equal to 0 को अर्थ सुरुवात समयमा भएका नम्बर अफ एटमहरूको सङ्ख्या एन not र कुनै समय टीमा यहाँ पछाडिपट्टि n be the number of atom left after time t, कुनै समय टी पछि बाँकी रहेका नम्बर अफ एटमहरूको सङ्ख्या एन छ भने, कुनै समय टी पछि बाँकी रहेका एटमहरूको सङ्ख्या एन छ भने अब हामीले रेडियोएक्टिभ डिसइन्टिग्रेसनको अघिको नियमअनुसार rate of disintegration is directly proportional to the, यहाँनिर हेर्नुहोस्, यहाँनिर the rate of disintegration, यो डिएन बाई डिटी जो छ यो रेट अफ डिसइन्टिग्रेसन हो, is directly proportional to the number of atom at any instant. कुनै पनि निश्चित समयमा भएका नम्बर अफ एटमहरूको सङ्ख्यासँग यो rate of disintegration is directly proportional भनेर हामीले थर्ड लमा पढेका छौँ, त्योबाट यो आयो। अब यसलाई हामी यो प्रोपोर्सनालिटी साइनलाई हटाएर इक्वल टु साइन राख्नको लागि कुनै न कुनै एउटा कन्सटेन्टको आवश्यक पर्दछ, जसमा हामीले यहाँ एउटा लेम्डा, यो लेम्डा हो, यो सिम्बोलको नाम लेम्डा, यो लेम्डा भन्ने चाहिँ सिम्बोल हामीले युज गरेका छौँ, जहाँ यो लेम्डा चाहिँ where lambda is a constant of proportionality called disintegration constant अथवा डिके कन्सटेन्ट, यसलाई डिसइन्टिग्रेसन कन्सटेन्ट अथवा डिके कन्सटेन्ट पनि भनिन्छ। र the negative sign indicates that n increase as time n decrease as time increase, the above equation can be written as. यसले भन्न खोजेको के हो भने यो माइनस साइन जो छ यसले भन्न खोजेको के भने यो माइनस साइन छ नि, यो माइनस साइन चाहिँ किन आएको त भन्दाखेरि समय बढ्दै जाँदा नम्बर अफ एटमहरूको सङ्ख्या चाहिँ घट्दै जान्छ, त्यसैले यो माइनस साइन राखिएको छ। यो इक्वेसनलाई हामी यसरी पनि लेख्न सक्छौँ भनेको छ यहाँ। Equation can be written as, यो माथिको यो इक्वेसनलाई हामीले यसरी पनि लेख्न सक्छौँ। यो कसरी भन्दाखेरि यहाँ रहेको यो एन यता क्रस मल्टिप्लाई भएर यहाँ आयो र यो dt यता क्रस मल्टिप्लाई भएर यहाँ गयो। अब अघिल्लो समीकरण जो यो dn by an र माइनस लेम्डा dt थियो, यसलाई हामी दुवैतिर इन्टिग्रेसन गर्दा यो dn by एनलाई सुरुको एन नटबाट एनसम्म र यो टी चाहिँ जिरो टाइमदेखि टीसम्म इन्टिग्रेसन गऱ्यौँ। टाइमको रेस्पेक्टमा टीलाई टाइमको रेस्पेक्टमा इन्टिग्रेसन गऱ्यौँ, टाइम चाहिँ जिरोदेखि टीसम्म र सुरुमा भएका नम्बर अफ एटमहरू एन not थियो र पछि अन्तिममा बाँकी रहेका एटमहरू चाहिँ एनसम्म गरी dn by an र यसलाई हामी इन्टिग्रेसन गर्दा यो dn by an को नियम कुनै सूत्रसँग, जस्तै 1 by x dx by x को anti derivative 1 by x dx को इन्टिग्रेसन log x हुने भएको हुनाले यसलाई यसको एन्टी डेरिभेटिभ log हुन्छ, log e भयो। अनि यसको चाहिँ यहाँ एन नटदेखि एनसम्म भएको हुनाले यो लोअर र यो अप्पर राखिएको छ र माइनस लेम्डा, यो माइनस लेम्डा कन्सटेन्ट भएको हुनाले अगाडि आयो र डिटीको इन्टिग्रेसन टी मात्रै भयो। यो तल्लो लोअर लिमिटलाई यहाँनिर र अप्पर लिमिटलाई यहाँनिर राखिएको छ। अब यहाँनिर नियमहरू छन्, केही इन्टिग्रेसनका थोरै नियमहरू बुझ्नुपर्ने हुन्छ। यो नियमअनुसार लग यसमा अप्पर लिमिट, यहाँ upper limit minus lower limit राख्नुपर्ने हुन्छ। लग ईमा लग ईकोमा एनको भ्यालु छ नि, एनको भ्यालु एकचोटि अप्पर लिमिट एन र लोअर लिमिट एन not राख्नुपर्ने हुन्छ। यहाँनिर इजगल टु यो माइनसको माइनस नै छ, लेम्डाको लेम्डा नै छ, टी माइनस जिरो हुँदा टी नै हुने भएको हुनाले मैले यहाँनिर टी नै लेखेँ। अथवा यहाँनिर यसको फेरि नियम छ, log a minus log b बराबर log a divided by b लेख्न मिल्छ। यो जस्तै लग एलाई ए जस्तो र यसलाई बी जस्तो मान्दा लग ए माइनस लग बीलाई हामी लगको फर्मुला अनुसार log a divided by b लेख्न मिल्ने हुन्छ, जसले यो एलाई ए जस्तो ए डिभाइडेड बाई यो बी यसरी राखिएको छ। ल यो फर्मुला अनुसार हो, यो लगको कुनै एउटा प्रोपर्टी हो। Log a minus log b is equal to log a divided by b हुन्छ र यतापट्टि यो लेफ्ट ह्यान्ड राइट ह्यान्ड साइडमा कुनै पनि चेन्ज छैन। अब यो लगलाई यतापट्टि लिँदा यो एन्टी लग भयो, यो जुन छ यो चाहिँ जहिले पनि पावरमा जान्छ, यो चाहिँ एन्टी लग भयो भने अब यो एन बाई एन not बच्छ र यो तलको एन not यतापट्टि गएर क्रस मल्टिप्लाई हुँदा n is equal to N naught e to power minus lambda t भयो। This equation is known as decay equation. यही इक्वेसनलाई नै हामी डिके इक्वेसन भनेर भन्छौँ। अब भाइ बहिनीहरूलाई यसरी सरसर्ती मैले बुझाएँ। अब सार्नको लागि मैले एकै पेजमा तपाईँहरूलाई सरसर्ती देखाउने छु, हेर्नुहोला। यहाँ बिस्तारै हेर्नुहोला र सार्दै जानुहोला।
Thank you सबै भाइ बहिनीहरूलाई। यो भिडियो राम्रोसँग हेरेर भाइ बहिनीहरूले यसलाई राम्रोसँग सार्नुहुनेछ र यो सारिसकेपछि मैले अघि बुझाएको कुराहरूलाई फेरि नबुझेको खण्डमा प्लेब्याक गरेर हेर्न सक्नुहुनेछ।